सबैलाई स्वागत छ साथीहरू आजको मेरो यस नयाँ भिडियोमा। आजको भिडियोमा मैले तपाईहरुलाई खाद्य व्यवस्था तथा कम्पनी लिमिटेडको अनलाइन फर्म कसरी भर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। भिडियो पुरा हेरिदिनु होला, ढिला नगरी भिडियो सुरु गरौँ। मोबाइलमा भर्ने साथीहरूले यता साइडमा हेर्न सक्नुहुनेछ, आफ्नो मोबाइलमा क्रोम ब्राउजर ओपन गरेर fmtc.org.np लेखेर सर्च गरिदिनु होला। यति सर्च गरेपछि तपाईले आफ्नो मोबाइललाई डेस्कटप साइडमा इनेबल गर्नुपर्ने हुन्छ। हजुरले चाहिँ यसरी डेस्कटप साइडमा इनेबल गर्नुहोला। यस्तो गर्नु हो भने हजुरले ल्यापटपको र मोबाइलको सेम प्रोसेस हुन्छ। हेर्न सक्नुहुन्छ मैले ल्यापटपमा पनि हानेको छु। हजुरले चाहिँ यसरी हानेर सर्च गर्नुहोला। अनि तपाईँको हेर्न सक्नुहुन्छ यो अनलाइन आवेदन भन्ने छ, यसमा क्लिक गरेर हजुरले चाहिँ यो रजिस्टर गर्नु पर्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ आन्तरिक प्रतियोगिता भनेर देखाएको छ। हेर्न सक्नुहुन्छ यहाँ विवरण हेर्नुहोस्, क्लिक गर्दाखेरि हजुरको चाहिँ यहाँ आन्तरिक प्रतियोगिताको हजुरको चाहिँ यो फर्म खुलेको छ। अनि यहाँ खुल्ला तथा समावेशी भनेर भनेको छ, यो चाहिँ हजुरले भर्न पाउने हेर्न सक्नुहुनेछ यता है। अनि यहाँ हेर्न सक्नुहुन्छ सहायक पदको लागि यसरी विवरण हेर्नुहोस्, क्लिक गर्नुभयो भने हजुरले हेर्न सक्नुहुनेछ। तपाईँले चाहिँ अब अनलाइन फर्म भर्नको लागि सबैभन्दा पहिला रजिस्टर गर्नुपर्ने हुन्छ। यसमा हजुरले क्लिक गरिदिनु होला साथीहरू। रजिस्टर गर्नुहोस् भन्ने अप्सन छ, यसमा हजुरले क्लिक गरिदिनु होला साथीहरू। तपाईँले यदि पहिला आइडी छ भने हजुरको लगइन गर्नुपर्ने हुन्छ, यदि छैन भने नयाँ आइडी बनाउनु पर्ने हुन्छ है त। अनि यहाँ पहिलो नाम भनेर भनेको छ, इङ्ग्लिसमा हजुरले पहिलो नाम लेखिदिनु होला। अनि यसमा बिचको नेम लेखिदिनु होला। अनि यसमा चाहिँ हजुरले आफ्नो थर राखिदिनु होला। अनि यसमा आफ्नो इमेल आइडी राखिदिनु होला साथीहरू। इमेल आइडी राखिसकेपछि तपाईँले यतापट्टि तपाईँको मोबाइल नम्बर राखिदिनु होला साथीहरू। सिम्पली साथीहरू मैले चाहिँ राखेको छु, हजुरले चाहिँ आफ्नो मोबाइल नम्बर राख्नुहोला। त्यति गरिसकेपछि तपाईँले तलपट्टि पासपोर्ट राख्नुपर्ने हुन्छ साथीहरू। आफ्नो चाहिँ पासपोर्ट एउटा राखिदिनु होला। मैले एउटा राखिदिएको छु। अनि तपाईँले पासपोर्ट राखिसकेपछि त्यो जुन अघि पासपोर्ट राख्नुभएको थियो त्यसलाई फेरि रिटाइप गर्नुपर्ने हुन्छ। फेरि लेखेर जे लेख्नुभएको थियो त्यो फेरि टाइप गर्नुहोला। यति गरेपछि तपाईँले रजिस्टर गर्नुहोस् भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईँले यसमा चाहिँ जे लेखेको छ यता क्याप्चा हान्नुपर्ने हुन्छ। EPHMJHZ लेखेको छ, यसै लेखेर भेरिफाई गरिदिनु होला। यति गरिसकेपछि तपाईँको साथीहरू वेट लिन्छ, एकछिन वेट गर्नुहोला। अनि तपाईँको your profile has been successfully created, please login with email भनेर इमेल आइडी देखाएको छ एन्ड your password भनेर भनेको छ। हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ दर्ता भइसकेको छ। अब चाहिँ गो टु लगइन पेज भन्ने छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले जुन अघिको इमेल आइडी छ माथि त्यो इमेल आइडी राखिदिनु होला। अनि तपाईँले तल चाहिँ पासपोर्ट राख्नुपर्ने हुन्छ साथीहरू। पासपोर्ट अघि जुन राख्नुभएको थियो त्यसै राखेर यसमा साइन इन गरिदिनु होला। यदि तपाईँले पहिला भर्नुभएको थियो पहिलो वर्ष भने तपाईँले यो पासपोर्ट बिर्सिनु भन्ने अप्सन छ, यसमा क्लिक गरेर हजुरले पासपोर्ट बिर्सिनुमा क्लिक गरेर हजुरले आफ्नो इमेल आइडी हान्न सक्नुहुन्छ। यसरी हानेर हजुरले पासपोर्ट बिर्सिनुमा क्लिक गर्नुभयो भने हजुरले पासपोर्ट परिवर्तन गर्न सक्नुहुनेछ। नयाँ भर्ने साथीहरूले यसरी गर्नुहोला है त। मैले जुन अघि रजिस्टर गरेँ अनि त्यसपछि तपाईँले आफ्नो अघि राखेको इमेल आइडी र पासवर्ड हानेर लगइन गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ आवेदनहरूको लागि सूचना भनेको छ। फारम भर्दा आउने हजुरको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ सबै कुरा लेखेको छ है। आफ्नो विन्डोज 7 प्रयोग गर्नेहरूको लागि भनेको छ। अनि तपाईँले चाहिँ यहाँ चाहिँ हजुरले भेरिफाई गर्नुहोला भनेर भनेको छ। यदि हजुरले तिर्दाखेरि पनि अनपेड भयो भने के गर्ने सबै कुराहरू यहाँ लेखेको छ, हेर्न सक्नुहुनेछ साथीहरू। यहाँ हेरेर हजुरले चाहिँ सबै कुराहरू पढ्न सक्नुहुनेछ। अनि तपाईँको तलपट्टि हेर्न सक्नुहुनेछ हजुरको चाहिँ सम्पर्क नम्बर राखेको छ। यदि हजुरलाई कुनै समस्या पर्यो भने यी नम्बरमा हजुरले सम्पर्क गर्नुहोला साथीहरू। यी नम्बरमा हजुरले केही हजुरको समस्या भयो भने यसमा सम्पर्क गर्न सक्नुहुनेछ भनेर देखाएको छ। अनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ खुल्ला तथा समावेशी भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले जुन पदमा लाउन चाहनुहुन्छ त्यसमा चाहिँ हजुरले आवेदन दिनुहोस् भन्ने अप्सन छ, त्यसमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि तपाईँले यसमा चाहिँ देवनागरीमा पहिलो नाम राख्नुपर्ने हुन्छ नेपालीमा है। हजुरले आफ्नो यसमा चाहिँ नेपालीमा पहिलो नाम राखिदिनु होला। जस्तो कि मैले तपाईँलाई पहिलो नाम राखेर देखाउने छु, हजुरले चाहिँ यसमा आफ्नो नाम राखिदिनु होला। अनि तपाईँले यसरी राखिसकेपछि यसमा बिचको नेम भनेको छ, यसमा बिचको नेम राखिदिनु होला साथीहरू। अनि तपाईँले यसमा चाहिँ आफ्नो थर राखिदिनु होला साथीहरू। अनि तपाईँले त्यति गरिसकेपछि तपाईँले यसमा जन्ममिति राख्नुपर्ने हुन्छ। आफ्नो नागरिकतामा जति साल जन्ममिति छ त्यो चाहिँ हजुरले हेरेर राख्नुहोला साथीहरू। सिम्पली साथीहरू मैले चाहिँ राखेको छु, हजुरले चाहिँ यसमा आफ्नो राख्नुहोला। यति गरिसकेपछि तपाईँको यसमा चाहिँ तपाईँले आफ्नो यसमा सिम्पली साथीहरू यसमा उ भयो, ल। यति गरिसके भइसकेको छ।
हजुरले चाहिँ उता पुरुष बनाउनु, पुरुष हुनुहुन्छ कि महिला हुनुहुन्छ त्यो चुज गर्नुहोला। त्यति गरिसकेपछि तपाईँले यसमा बुबाको नाम देवनागरीमा भनेर भनेको छ, आफ्नो बुबाको नाम राखिदिनु होला। अनि यसमा बिचको नेम राखिदिनु होला। अनि यसमा थर राखिदिनु होला। यति गरिसकेपछि तपाईँले यसमा आमाको नाम भनेको छ, यसमा आमाको नाम भरिदिनु होला। तपाईँले यसमा बिचको नेम राखिदिनु होला आमाको, जस्तो कि कुमारी हैन तपाईँको। अनि तपाईँले यसमा थर राखिदिनु होला। यति गरेपछि तपाईँले आफ्नो हजुरबुबाको नाम राख्नुपर्ने हुन्छ है। आफ्नो हजुरबुबाको नाम पहिलो नाम राख्नुहोला। अनि यदि बिचको नेम छ भने हजुरले बिचको नेममा राख्न सक्नुहुनेछ, छैन भने नराख्दा पनि हुन्छ। हजुरको चाहिँ यो स्टार लगेको हुन्छ, स्टार भनेको अनिवार्य हो भन्ने कुरा बुझ्नुहोला हजुरले साथीहरू। अनि यसमा हजुरले विवाह गर्नुभएको छ भने आफ्नो श्रीमतीको नाम पनि राख्नुपर्ने हुन्छ। अनि तपाईँले तलपट्टि नागरिकता नम्बर भनेको छ, आफ्नो नागरिकता नम्बर राखिदिनु होला साथीहरू। यदि हजुरको माथिल्लो साइड र तल्लो साइड लेखेको छ भने स्ल्यास दिएर लेख्न सक्नुहुनेछ, अनि ड्यास दिएको छ भने ड्यास दिनुहोला। अनि तपाईँले यसमा आफ्नो जारी जिल्ला चुज गरिदिनु होला। त्यति गरेपछि तपाईँको नागरिकताको जारी मिति चुज गर्नुहोला। आफ्नो नागरिकताको पछाडिपट्टि हुन्छ त्यो हेरेर यसमा आफ्नो जारी मिति नागरिकताको राखिदिनु होला है त। सिम्पली साथीहरू मैले राखिदिएको छु, हजुरले चाहिँ आफ्नो नागरिकताको पछाडिपट्टि हुन्छ त्यो जारी मिति राखिदिनु होला। अनि तपाईँको धर्म भनेको छ, यसमा हजुरले क्लिक गरेर हजुरले कुन धर्म मान्नुहुन्छ त्यो धर्म चुज गर्नुहोला। यदि हजुर अपाङ्ग हुनुहुन्छ भने यस गर्नुहोला, नत्र नो लेखिदिनु होला। यति गरेपछि अगाडि बढ्नुहोस् भन्ने अप्सन छ, यसमा क्लिक गरिदिनु होला। सिम्पली साथीहरू यति गरिसकेपछि तपाईँको यहाँ भनेको छ कि आफ्नो स्थायी ठेगाना हाल्नु भनेर भनेको छ। नागरिकता अनुसार स्थायी ठेगाना जुन प्रदेशमा छ हजुरको त्यो प्रदेश हजुरले चुज गर्नुहोला साथीहरू। नागरिकतामा नयाँ भएको प्रदेश चाहिँ राख्नुहोला। सिम्पली साथीहरू त्यति गरेपछि तपाईँले जिल्ला चुज गर्नुहोला है। त्यति गरेपछि तपाईँले स्थानीय तह कुन हो त हजुरले यसरी राख्न सक्नुहुनेछ। जस्तो गाउँपालिका भने गाउँपालिका चुज गर्नुहोला, नगरपालिका भने म्युनिसिपालिटी चुज गर्नुहोला है। अनि त्यति गरेपछि तपाईँले आफ्नो नगरपालिका चुज गर्नुहोला। त्यति गरेपछि वडा नम्बर कति हो, वडा नम्बर चाहिँ लेख्नुहोला आफ्नो है साथीहरू। अनि यहाँ चाहिँ हजुरको टोल, नजिकको टोलको नाम के भन्छन् त्यो लेखिदिनु होला है त। अनि तपाईँले यहाँ तल हेर्न सक्नुहुनेछ साथीहरू, प्रचार गर्ने ठेगाना भनेर भनेको छ। यसमा चाहिँ हजुर कहाँ हुनुहुन्छ हाल त्यो राखिदिनु होला। यदि माथि स्थायी ठेगाना र हाल एउटै हो भने त्यो माथि टिक बक्समा हजुरले टिक लाउन सक्नुहुनेछ है त साथीहरू। प्रचार गर्ने ठेगाना भनेको छ, यदि हजुर एउटै ठाउँमा हुनुहुन्छ भने यसमा टिक लगाइदिनु होला, सबै कुरा आफै फिलअप भइहाल्छ। अनि अगाडि बढ्नुहोस् भन्ने अप्सन छ, यसमा हजुरले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँ हेर्न सक्नुहुनेछ हजुरले चाहिँ सही सक्सेस भनेर भनेको छ। यसमा चाहिँ हजुरले शैक्षिक योग्यता हाल्नुपर्ने हुन्छ। हजुरको जति शैक्षिक योग्यता भनेको छ यसरी हाल्नुहोला। यसमा हजुरले बोर्ड विश्वविद्यालयको नाम भनेर भनेको छ, एचएसबी एनइबी त्रिभुवन युनिभर्सिटी पोखरा भनेर भनेको छ। जुन विश्वविद्यालयमा हजुरले पढ्नुभएको यसरी चुज गर्नुहोला। यति गरेपछि तपाईँले संस्था भनेर भनेको छ, कुन अनि पढेको विद्यालयको नाम के हो, क्याम्पसको नाम के हो त्यो राखिदिनु होला यसमा चाहिँ हजुरले है। सिम्पली साथी मैले राखिदिएको छु, हजुरले पढेको विद्यालयको नाम राखिदिनु होला यसमा शैक्षिक संस्थाको ठाउँमा। त्यति गरिसकेपछि तपाईँले शैक्षिक उपाधि भनेर भनेको छ, कतिसम्म पढ्नुभएको छ भनेर भनेको छ, आफूले जति पढ्नुभएको छ त्यो चाहिँ हजुरले यसरी चुज गर्नुहोला। सिम्पली साथीहरू यसरी चुज गर्नुहोला। अनि तपाईँले यति गरिसकेपछि तपाईँको संकाय कुन हो भनेर भनेको छ, ह्युमेनिटिज, ल, म्यानेजमेन्ट भनेर भनेको छ। जुन संकाय हो हजुरको त्यो संकाय चाहिँ हजुरले चुज गर्नुहोला साथीहरू। अनि तपाईँको चाहिँ मूल विषय भनेर भनेको छ, त्यो संकायको मुख्य विषय कुन हो त्यो मुख्य विषय हजुरले यसमा लेखिदिनु होला साथीहरू। जस्तो कि मैले एकाउन्टेन्सी लेखेको छु म्यानेजमेन्टमा, हजुरले चाहिँ आफ्नो लेख्नुहोला। त्यति गरेपछि तपाईँले तलपट्टि हेर्न सक्नुहुनेछ श्रेणी ग्रेड भनेर भनेको छ। ग्रेड भनेको तपाईँको अहिले नयाँ सिस्टम ग्रेडिङ सिस्टम अनुसार यसरी राख्न सक्नुहुनेछ। सिजिपिए लेखेर यहाँ जिपिए जति आएको थियो हजुरको जिपिए चाहिँ जस्तो कि 3.10 नयाँ अनुसार चाहिँ हजुरको जिपिए राख्नुपर्ने हुन्छ। यदि हजुरको पुरानो हो भने यसमा चाहिँ हजुरले के गर्नुपर्ने हुन्छ भने डिभिजन लेख्नुहोला। यदि हजुरको पुरानो जस्तो कि पहिला पर्सेन्ट हुन्थ्यो, कति पर्सेन्ट आएको थियो भनेर हुन्छ, जस्तो कि श्रेणीमा 50 भयो हैन, सरी सेकेन्ड भयो तपाईँले, अनि प्रतिशतमा चाहिँ हजुरको 50 भयो है, त्यसरी राख्न सक्नुहुनेछ। मैले चाहिँ हजुरको नयाँ ग्रेडिङ सिस्टम अनुसार राख्नेछु है त, यो हटाइदिएको छु, हजुरलाई सिकाउन लागि मात्रै मैले त्यो लेखेको थिएँ। अनि तपाईँको हेर्न सक्नुहुन्छ यो शैक्षिक प्रमाणपत्र भनेर भनेको छ। यसमा चाहिँ हजुरको 750 केबी भन्दा माथि धेरै छ भने हजुरको अपलोड हुने छैन। हजुरले चाहिँ यसमा शैक्षिक प्रमाणपत्र हालिदिनु होला भन्नाले तपाईँको ट्रान्सक्रिप्ट मार्कसिट मध्ये एउटा हाल्नु होला साथीहरू तपाईँले आफ्नो यसमा। सिम्पली साथीहरू मैले चाहिँ राखिदिँदैछु, हजुरले चाहिँ आफ्नो राखिदिनु होला। 750 केबी भन्दा हजुरको सानो हुनुपर्छ साइज भनेर भनेको छ है। तपाईँले चाहिँ साइज आफ्नो सानो बनाएर हाल्नुहोला। साइज सानो बनाउनको लागि तपाईँले साथीहरू क्रोममै गएर तपाईँले JPG size less than 200 KB लेखिदिनु भयो भने तपाईँको अनलाइनमा एउटा हजुरको वेबसाइट आउनेछ, त्यो वेबसाइटमा हजुरले आफ्नो फोटो हाल्नुभयो भने हजुरको साइज सानो बनाइदिनेछ। जस्तो कि हेर्न सक्नुहुनेछ, यो वेबसाइट हेर्न सक्नुहुनेछ, यसमा हजुरले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँको हेर्न सक्नुहुनेछ सेलेक्ट इमेज भनेर भनेको छ। आफ्नो यसमा हजुरले सेलेक्ट इमेजमा क्लिक गरेर आफ्नो फोटो हाल्नुपर्ने हुन्छ। जस्तो कि मैले हजुरलाई देखाउने छु, हेर्न सक्नुहुन्छ। जस्तो कि एउटा मैले प्लस टू ट्रान्सक्रिप्ट भनेर भनेको छ, यसलाई चाहिँ हालेर हजुरले देखाउने छु। जस्तो कि हेर्न सक्नुहुनेछ यो त अटोमेटिक सानो छ, तैपनि अब यसलाई सानो भएको छ, के भयो त्यही भएर सानै छ है। तपाईँको चाहिँ 1 एमबी छ भने यसलाई सानो बनाइदिनेछ। अनि यसरी डाउनलोड गरेर हजुरले यसमा हाल्नुहोला साथीहरू। सिम्पली साथीहरू यो समकक्षता भनेर भनेको छ। यदि हजुर विदेशी संस्थामा पढ्नुभएको थियो भने समकक्षता हाल्नुहोला। यदि हजुर पढ्नुभएको छैन, नेपालमै पढ्नुभएको छ भने त्यसमा हाल्नु परेन। चारित्रिक प्रमाणपत्र भनेको छ, यसमा हजुरले आफ्नो सर्टिफिकेट हाल्दा हुन्छ है त साथीहरू। साइज सानो बनाउनको लागि त्यस्तो गर्नुहोला है। अनि राख्नुहोस् भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यति गरेपछि तपाईँले यदि सच्याउनु हो भने यसमा क्लिक गरेर सच्याउन सक्नुहुनेछ। यदि हजुरले लेखेको केही मिस्टेक भएको छ त्यहाँ हेरेर भने यसमा क्लिक गरेर हजुरले सच्याउन सक्नुहुनेछ। अनि तपाईँले डिलिट गर्न चाहनुहुन्छ, हटाउनुहोस् भन्नेमा यसमा क्लिक गरेर हजुरले डिलिट गर्न सक्नुहुन्छ चाहनुहुन्छ भने। अनि यदि यसमा अरू शैक्षिक योग्यता पनि हाल्न चाहनुहुन्छ भने नयाँ त्यसमा हजुरले क्लिक गरेर फेरि अरू पनि राख्न सक्नुहुनेछ। यसमा सिम्पली साथीहरू मैले राखेन, हजुरले चाहिँ मैले सिकाइदिएको मात्र यसरी राख्न सक्नुहुनेछ। अरू पनि शैक्षिक योग्यता राख्न सक्नुहुन्छ भने अगाडि बढ्नुहोस्मा क्लिक गरिदिनु होला साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो भर्खरै खिचेको फोटो हालिदिनु होला है, आफ्नो फोटो हालिदिनु होला। फोटोको साइज पनि हजुरको सानो 150 केबीमा भनेर भनेको छ, हजुरले चाहिँ सानोमा हाल्नुपर्ने हुन्छ। यति गरेपछि नागरिकताको अगाडि भाग हाल्नु होला साथीहरू। आफ्नो नागरिकताको अगाडि भाग करक गरेर ट्याक्क मिलाएर हजुरले नागरिकताको अगाडि भाग हालिदिनु होला। यति गरेपछि तपाईँले तलपट्टि भनेको छ हजुरको नागरिकताको पछाडि भाग भनेर भनेको छ। नागरिकताको भाग हजुरको चाहिँ सानो बनाउनु पर्ने हुन्छ, सानो बनाएर हजुरले हाल्नुहोला। ठुलो भयो भने चाहिँ अपलोड हुने छैन है। अनि तपाईँले नागरिकताको पछाडि भाग हाल्नुहोला। अनि तपाईँले हस्ताक्षर भनेर भनेको छ, यसमा चाहिँ आफ्नो सिग्नेचर हालिदिनु होला। यति गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ साइज चाहिँ सानो भनेको छ। अनि समावेशी प्रमाणपत्र भनेको छ, यसमा चाहिँ हजुरको समावेशी समूह हजुर हुनुहुन्छ भने आफ्नो समावेशी कागज हालिदिनु होला। तल अपाङ्ग भनेर भनेको छ, अपाङ्ग हुनुहुन्छ भने अपाङ्ग परिचय पत्र यसमा हालिदिनु होला। अनि यदि पछाडिको क्षेत्र हो भने हजुरको त्यसरी हाल्न सक्नुहुनेछ। अनि अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ यसमा हजुरले सम्पूर्ण विवरण भरेको आउनेछ। यसमा हजुरले सबै कुराहरू हेरेर हजुरले अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला। यसमा सबै कुराहरू हजुरले हेर्नुहोला। यदि बिग्रिएको छ भने फेरि ब्याक गएर सच्याउनुहोला। अनि समूह चयन गर्नुहोस् भनेर भनेको छ, यसमा हजुरले आफ्नो खुल्लाबाट लाउन चाहनुहुन्छ भने खुल्ला भयो। अनि तपाईँको महिला दलित कुनै छ भने हजुरको समावेशी यसरी चुज गर्न सक्नुहुनेछ। अनि धेरै पनि यसरी अर्को पनि चुज गर्न चाहनुहुन्छ भने अर्को पनि हो भने यसरी चुज गर्न सक्नुहुनेछ। सिम्पली साथी यसरी चुज गर्न सक्नुहुनेछ। मैले चाहिँ लगाएको छैन, हजुरले यसरी चुज गर्न सक्नुहुनेछ है त। अनि तपाईँले यो टिक बक्समा टिक लगाएर हेर्न सक्नुहुन्छ, यसमा टिक लगाएर हजुरले सबै पढ्नु होला है। यहाँ के के लेखेको छ हजुरले यसमा सबै कुरा भनेको छ है। यो चाहिँ हजुरले पढेर लास्टमा हजुरले चाहिँ अगाडि बढ्नुहोस् भन्ने अप्सन छ, त्यसमा हजुरले क्लिक गर्न सक्नुहुनेछ। यसमा क्लिक गरिसकेपछि तपाईँले हेर्न सक्नुहुनेछ भुक्तानी हजुरको चाहिँ आवेदन दिन बाँकी भनेर भनेको छ है साथीहरू। अनि तपाईँको चाहिँ फारम स्वीकृति नट भनेर भ्युड भनेर भनेको छ है। तपाईँको अनपेड पनि भनेको छ, तिर्नु भएको छैन, केही पनि भयो भनेर भनेको छ है। हजुरले चाहिँ यहाँ के लाउनु भएको छ त्यो पनि देखाएको छ, खुल्लाबाट लागेको होइन, थप समावेशी छैन, यहाँ खाली छ है। अनि तपाईँले चाहिँ यसमा चाहिँ हजुरले भुक्तानी गर्नको लागि यसमा क्लिक गर्नुहोला। तपाईँको खल्ती, ई सेवा, आइपिएस कुन छ हजुरले चाहिँ आफ्नो जुन अनलाइन पेमेन्ट छ हजुरले अनलाइन पेमेन्टै गर्नुपर्ने हुन्छ। ई सेवाबाट गर्न चाहनुहुन्छ भने यसरी चुज गर्नुहोला। अनलाइनबाट तिर्नुपर्ने हुन्छ साथीहरू, यसको चाहिँ ब्याङ्कमा जान हजुरको अप्सन छैन, हजुरले चाहिँ अनलाइनबाट यसरी तिर्नुहोला। अनि तपाईँले चाहिँ भुक्तानी टिप्पणी भनेर भनेको छ, यसमा चाहिँ हजुरले अनि के को लागि तिर्दै हुनुहुन्छ हजुरले यसमा कारण खुलाइदिनु होला साथीहरू है। अनि चाहिँ सिम्पली साथी मैले एउटा लेखिदिएको छु, हजुरले यसमा कारण खुलाउनु होला। हजुरको ई खल्ती, आइपिएस, ई सेवा मध्ये हुनुपर्छ है हजुरको चाहिँ अनलाइन पेमेन्ट गर्नको लागि। अनि तपाईँले यसरी ई सेवामा चुज गर्नुहोला। यसरी ई सेवा हाम्रो प्रयोगकर्ता धेरै भएको कारणले मैले यसरी ई सेवाबाट हजुरलाई सिकाइदिनेछु। यसरी लेखेर हजुरले चाहिँ तपाईँले चाहिँ तल हेर्न सक्नुहुनेछ भुक्तानी गर्नुहोस् भन्ने अप्सन छ, यसमा हजुरले क्लिक गरिदिनु होला। सिम्पली साथीहरू यसरी राखेर हजुरले चाहिँ भुक्तानी गर्नुहोस्मा क्लिक गरिदिनु होला। यति गरिसकेपछि तपाईँले आफ्नो mobile number, email ID, mobile number र तपाईँले पासपोर्ट राख्नुपर्ने हुन्छ।
मोबाइल नम्बर र पासवर्ड राखिसकेपछि तपाईँको चाहिँ तिर्ने अप्सन आउँछ। हजुरले चाहिँ यसरी तिर्नुहोला। मैले चाहिँ हजुरलाई सिकाइदिएको मात्र है, मैले चाहिँ तिरेको छैन। अनि तपाईँले यति तिरिसकेपछि तपाईँले चाहिँ पेस गर्नुहोस् भन्ने अप्सन आउँछ। अनपेडको ठाउँमा पेड लेखिसकेको हुन्छ अनि यसमा हजुरले पेस गर्नुहोस् भन्ने अप्सन आएको हुन्छ। यदि हजुरले सच्याउन चाहनुहुन्छ भने यसमा हजुरले यहाँ सम्पादन गर्नुहोस् भन्ने अप्सन छ। यसमा हजुरले क्लिक गरेर हजुरले चाहिँ परिमार्जित गर्न चाहनुहुन्छ भनेर भनेको छ, हुन्छ भनेर क्लिक गर्नुभयो भने चाहिँ हजुरले यसमा सच्याउन सक्नुहुनेछ है त। सिम्पली साथीहरू, मैले चाहिँ यसमा सच्याउने छैन, हजुरलाई मैले सिकाइदिएको मात्र। अनि तपाईँले पैसा तिरिसकेपछि यहाँ पेस गर्नुहोस् भन्ने अप्सन आएको हुन्छ। हजुरले त्यसमा क्लिक गर्नुभयो भने सजिलै गरी हजुरको फर्म पेस हुनेछ। अनि तपाईँले भुक्तानी गर्दाखेरि तपाईँको यदि अनपेड देखायो भने तपाईँले चाहिँ भुक्तानीलाई हजुरले भेरिफाई गर्नुपर्ने हुन्छ। जस्तो कि हेर्न सक्नुहुन्छ साथीहरू, यता तपाईँले भुक्तानी विवरण भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यहाँ चाहिँ सफल यदि हजुरको भुक्तानी भएको छ भने यहाँ हजुरको आउनेछ। यदि असफल भुक्तानी भएको छैन भने हेर्न सक्नुहुन्छ यस्तो अप्सन आउनेछ, हेर्न सक्नुहुनेछ। यसलाई चाहिँ हजुरले कन्ट्याक्ट गरेर यहाँ चाहिँ भेरिफाई गर्न सक्नुहुनेछ अथवा हजुरले हेर्न सक्नुहुन्छ यो चाहिँ हजुरको तिरेको छैन है, त्यही भएर असफल भएको छ, यसमा कारण देखायो। अनि यदि हजुरले पेस गरिसक्नु भएको छ भने हजुरको चाहिँ हेर्न सक्नुहुनेछ माथि, यसमा क्लिक गरेर हजुरले मेरो आवेदनहरू भन्ने अप्सन छ माथि, यसमा क्लिक गर्नुभयो भने हजुरले यहाँ लागेको नलागेको यहाँ देखाउनेछ, हेर्न सक्नुहुनेछ साथीहरू। उताबाट पनि हेरेको छैन, हामीले सबमिट पनि गरेको छैनौँ है, फर्म पनि लागेको छैन भनेको छ। हजुरले चाहिँ पेस गर्नुहोस् भन्ने अप्सन थियो, त्यसमा क्लिक गर्नुभयो भने यहाँ सबमिट हुनेछ। अनि र हजुरको चाहिँ पेस भइसकेको हुनेछ। फारम चाहिँ हजुरको पछि तपाईँको डबल दस्तुरको मिति भइसकेपछि अनि एप्रुभ हुने अथवा रिजेक्ट हुने हुन्छ है त साथीहरू। साथीहरू, आजको भिडियो यही थियो। एउटा लाइक गरिदिनु होला, च्यानल हुन्छ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।